गोजमुमो कालेबुङको पार्टी कार्यालय तोडफोड गरिएकोमा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा मङपु लाब्दा समष्टिद्वारा घोर भर्त्सना। हिजो कालेबुङमा पार्टी कार्यालय तोडफोड गरिएकोमा घटनालाई लिएर गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा मङपु लाब्दा समष्टिद्वारा घोर भर्त्सना जनाइएको छ। आज स्थानीय पार्टी कार्यालयमा एक सभाको आयोजन गरी पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो कार्यकारिणी उपसभापति सुदेश थापाले पहाडको शान्ति श्रृङ्खलालाई असामाजिक तत्त्वहरूले भङ्ग गर्ने कोसिस गर्दै पार्टी कार्यालय तोडफोड गरिएकोमा गोजमुमो बिनय खेमा मङपु लाब्दा समष्टि पार्टी कार्यकर्ताहरूले घोर भर्त्सना जनाएको छ। उक्त घटनामा जडित दोषीहरूलाई यथाशीघ्र कानुनी कारवाही हुनुपर्ने सहसचिव सुदेश थापाले माग गरेका छन्।
नमस्कार। सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी गोर्खा जनमुक्ति मोर्चा मङपु लाप्ता समष्टिको पक्षबाट न्यानो स्वागत अभिवादन जनाउँदछौँ। र विशेष आज हामी यसरी प्रेसको अगाडि प्रेस विज्ञप्ति दिन परिरहेको छ। सो के भने र आज हामीसित विशेष रूपमा गोर्खा जनमुक्ति मोर्चा मङपु लाप्दा समष्टिका मूल सचिव भाइ गगन राईज्यू हुनुहुन्छ। अनि त्यसरी नै पार्टीका युवा मोर्चाका अध्यक्ष भाइ दिव्य प्रकाश बमजनज्यू, मङ्पु खरसाङ महकुमा समितिका मूल सचिव भाइ भुटिया मिश्रज्यू, त्यसरी नै युवा मोर्चाका सचिव भाइ शरद थापाज्यू, नारी मोर्चाका हाम्रा अध्यक्ष र सचिव सूर्यमणि नाना अनि गुण थापाज्यू हुनुहुन्छ। र विशेष आज हामी यो सोसियल मिडियाको अगाडि आफ्नो प्रेस विज्ञप्ति दिइरहेछौँ। सो के भने हिजो कालिम्पोङ जिल्लामा गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी विनय तामाङ अनि अनित थापाज्यूको पार्टीको जुन चाहिँ कार्यालय तोडफोड गरिएको छ, त्यसको तोडफोड गरेको पक्षमा हामी एकदमै घोर विरोध गर्दछौँ। र किनभने अहिले जुन चाहिँ दार्जिलिङमा 2017देखि यता श्रीमान अनित थापा र विनय तामाङज्यूको पक्षबाट जुन चाहिँ शान्ति श्रृङ्खला कायम गरिएको छ र यो शान्ति श्रृङ्खला कायम हुँदाहुँदै पनि 2017देखि यता जुन चाहिँ फेरि दार्जिलिङमा अशान्ति गरिने कुचेष्टा प्रयास कुतत्वहरूले गरिरहेको छ र यसको विरोधमा हामी निन्दा गर्दछौँ। साथै जुन प्रकारको कालिम्पोङमा हाम्रो पार्टीको कार्यालय तोडफोड गर्ने काम गरियो, यो तोडफोड गर्ने कार्यवाहीको प्रति प्रशासनले चाँडोभन्दा चाँडो त्यो कुतत्वहरूलाई समातेर उनीहरूलाई सजाय दिनुपर्ने हामी माग गर्दछौँ। र त्यही प्रकारले हामीले चाहन्छौँ कि हाम्रो पार्टीले चाहन्छ कि अब दार्जिलिङमा 2017देखि यता एक प्रकारको शान्ति छाएको छ। यहाँ जुन प्रकारको शान्ति ल्याउने प्रयास गरिएको छ, यो शान्तिलाई विशृङ्खलता गरिने फेरि अशान्ति ल्याउने जुन चाहिँ चेष्टा गरिएको छ, यो पक्षमा हामी छैनौँ। किनभने त्यो हाम्रो नयाँ सोच नयाँ विचारको जुन चाहिँ एउटा परिभाषा छ, त्यो परिभाषाले दार्जिलिङको जुन चाहिँ एउटा शैक्षिक व्यवस्था छ, सामाजिक व्यवस्था छ, यो सामाजिक व्यवस्था शैक्षिक व्यवस्था दार्जिलिङको व्यवस्था शान्ति कायम सुचारू रूपमा अघि बढेको हुनुपर्छ भन्ने माग छ। र त्यसले गर्दाखेरि कालिम्पोङमा जुन प्रकारको पार्टी कार्यालय तोडफोड गर्ने काम गरेर उनीहरूले एउटा अशान्तिको जुन चाहिँ एउटा संजोग दिइरहेको छ, त्यो राम्रो काम भएको छैन। किनभने हामी दार्जिलिङमा शान्ति चाहन्छौँ र हाम्रो जुन चाहिँ दुईजना अग्रज नेताहरू हुनुहुन्छ, सद्य विनय तामाङज्यू र अनित थापाज्यूले आफ्नो प्रयासमा दार्जिलिङमा जुन प्रकारको शान्ति ल्याउने चेष्टा गरिराख्नु भएको छ र यो शान्ति ल्याउने प्रयासमा हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा मङपु लाप्दा समष्टि उहाँहरूको साथमा छौँ र हामी चाहन्छौँ कि मङ्पुमा पनि कसैले अशान्ति नगरिदिने हामी अपिल गर्छौँ र सम्पूर्ण हाम्रो पार्टीको कार्यकर्ताहरूलाई शान्ति श्रृङ्खला बनाएर राखिदिने हामी अपिल गर्छौँ। र हामी चाहन्छौँ मङ्पुमा जुन प्रकारको अहिले पार्टीले गरिरहेको एउटा शान्तिको पथ छ, त्यो शान्तिको पथमा सबैलाई अघि आइदिने आह्वान गर्दछौँ। र फेरि पनि कालिम्पोङमा जुन प्रकारको एउटा दुःखद घटना भएको छ कि पार्टी कार्यालय तोडेर उहाँहरूले आफ्नो जुन चाहिँ आचरण जनताको अगाडि देखाएका छन्, त्यसको हामी सम्पूर्ण जनताले त्यसको घोर विरोध गर्नुपर्छ। किनभने 2017देखि यता जुन प्रकारको सत्य अनित थापाज्यू र विनय तामाङज्यूले दार्जिलिङमा सुव्यवस्थित ढङ्गमा दार्जिलिङ हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ भन्ने सङ्केत दिएर दार्जिलिङलाई एउटा सुव्यवस्थित ढङ्गमा अघि लाने कोसिस गरिरहेका छन् र फेरि दार्जिलिङमा केही कुतत्वहरू पसेर एउटा राजनैतिक मुकुन्डा लगाएर उहाँहरूले जुन चाहिँ दार्जिलिङमा अशान्ति ल्याउने कोसिस गरिरहेको छ, त्यसको पछाडि हामी गोर्खा जनमुक्ति मोर्चा अनित थापाज्यू र विनय तामाङज्यूको पक्षबाट हामी उहाँहरूलाई घोर प्रतिवाद र त्यसको हामी एउटा निन्दा गर्दछौँ। र हाम्रो जुन चाहिँ भावी कार्यक्रमहरू छ, त्यो भावी कार्यक्रममा हामी फेरि तयार गर्नेछौँ र पार्टीको पक्षबाट हामी सम्पूर्ण मङ्पुवासीलाई हामी आह्वान गर्न चाहन्छौँ कि मङ्पुमा कुनै प्रकारको अशान्ति नहोस् र पार्टीको कार्यक्रम आफ्नो आफ्नो प्रकारले गर्नु पाउँछ, तर दार्जिलिङमा जुन चाहिँ अहिलेसम्म 2017 देखि यता भइरहेको शान्ति छ, त्यो शान्तिलाई हामी यथावत राख्ने हामी पक्षमा छौँ। धन्यवाद।